नमस्ते। राष्ट्रिय मानव अधिकार आयोगको बैठक नम्बर 177 को प्रतिवेदन आज सार्वजनिक भएपछि म खुसी पनि भएँ अनि दुखी पनि छु। किनभनेदेखि त्यो मानव अधिकार आयोगको प्रतिवेदनमा मेरो पनि नाम जोडिएछ भदौ 23 र 24 गतेको घटनाको। म तपाईहरुलाई स्पष्ट के पार्न चाहन्छु भनेदेखि भदौ 23 र 24 को घटनामा म आफू जान नखोज्दाखेरि मलाई जेनजी युवाहरूले मलाई फोन गरेर तपाई नआउनुहोस्, तपाई यहाँ आउनु हो माइतीघर मण्डल आउने कालो झन्डा देखाइन्छ भनेर फोन आयो। त्यस पछाडि मिराज ढुङ्गानाहरूको टिमै मेरोमा त्यस दिन बेलुका आएर दाइ तपाई नआइदिनुहोस् भने र त्यही दिन 22 गतेकै दिन काठमाडौँका मेयर बालेन शाहले मलाई इङ्गित गर्दै केही बौला अभियन्ता, केही पार्टीका मान्छेहरू र बौला अभियन्ताहरू नआउनु भनेर मलाई इङ्गित गरेर जुन स्ट्याटस लेखेको थियो त्यसले गर्दाखेरि म गइनँ र मैले समथिङ पाण्डे बहिनीले मलाई फोन गरेको थियो फेरि, अङ्कल तपाईँ नआइदिनु भनेर, म आउँदिनँ भनेर भने। ती जेनजीकी अगुवा नै हुन् पाण्डे बहिनी, तिनको नाम त मलाई आएन। तर आज मानव अधिकार आयोगले मेरो नाम सार्वजनिक गर्दाखेरि म अचम्म परेँ। यो जेनजी मुभमेन्ट कसले गराएको भन्ने कुरो त मैले त्यतिखेरै भनेको छु नि। र मलाई जेनजी मुभमेन्ट भइसकेपछि 22 र 23 को घटना घटिसकेपछि, 23 र 24 को घटना घटेपछि मलाई 25 गते नेपाली सेनाका चिफ सिग्देलज्यूले मलाई बोलाउनु भयो र म जङ्गी अड्डा चाहिँ गएको हो। नभए म 22 गतेदेखि 23, 24, 25, 23, 24 गते त घरमै छु। 26 गते मात्रै म बिहान 8:30 बजी म मेरो कम्पाउन्डबाट बाहिर निस्केको। र म एउटा कुरो के भन्न चाहन्छु भने यो छानबिन होस्, छानबिन हुनुपर्छ, यदि म दोषी छु भने कारवाही हुनुपर्छ मलाई। तर मैले फर्स्ट भिडियोमै देखाएको छु त, यो भित्र बसेर तपाईँले कोअर्डिनेट गरिदिनु भयो जुन जेनजी अभियन्ता निश्चल खरेलले भनेको भिडियो र दोस्रो भिडियोमा मैले ओम अर्याल, तत्कालीन प्रधानमन्त्री सुशीला कार्की, तत्कालीन गृहमन्त्री ओम अर्याल, अभिषेक सिंह लगायतका मान्छेहरू जेनजी अपरेसन भनेर अफिसै खोलेर बानेश्वरमा बसेको मैले भिडियो सार्वजनिक गरिदिएको छु। यत्रो भिडियो सार्वजनिक गर्दाखेरि मेरै नाम चाहिँ यो उक्साहट गर्न भनेर ल्याउनु भनेको यो मानव अधिकारको ठुलो त्रुटि हो। मानव अधिकारले यो सच्याओस् भन्न चाहन्छु। र भदौ 23 र 24 गतेको घटना हुनुभन्दा मैले एक हप्ता अगाडि मैले अस्ति पनि भनेको छु, भारतीय सञ्चार माध्यमहरूलाई पनि मैले यस्तो मुभमेन्ट हुँदैछ यहाँ, यसले खतरा हुँदैछ, चाइनिजहरूलाई पनि मैले पठाएको छु लेखेर, मसँग अहिले त्यो आफूसँगै छ त्यो प्रमाणहरू। र यसको सत्य तथ्य चाहिन्छ भने मानव अधिकार आयोग अझै गहिराइमा पुगेको रहन्छ, मसँग प्रमाण छ। मानव अधिकारले लाने भने अझै म प्रमाण दिन्छु, सूक्ष्म अध्ययन गरेर अझै सार्वजनिक गरोस्। सिंहदरबारमा कसरी आगो लाग्यो, सर्वोच्चमा कसरी आगो लाग्यो, कहाँ कहाँ बसेर प्लान भयो, प्रेजेन्टेसन सहितको भिडियो मसँग अझै छ, त्यो आउनै बाँकी छ। र मैले त्यतिखेरै भनेको थियो, जेनजी मुभमेन्ट भएको एक हप्ता पछाडि के भनेको थियो भने असफल राष्ट्र बनाएर विदेशी सेना भित्र्याउने रणनीति हो भनेर मैले भनेको थिएँ। आज नभन्दै त्यो बाटोमा देश गएको छ, तपाईँहरूले बुझ्नुहोला। म अहिले त्यति नै भन्छु र मानव अधिकार आयोगलाई यो कुरा सच्याउनलाई म पुनः अनुरोध गर्दछु। फेरि पनि मानव अधिकार आयोगलाई आग्रह गर्दछु, म मेरो नाम आएकोमा मलाई अचम्म लागेर आएको छ, त्यो भन्दै म बिदा लिन चाहन्छु। राष्ट्रिय मानव अधिकार आयोगको बैठक नम्बर 177 को प्रतिवेदन आज सार्वजनिक भएपछि म खुसी पनि भएँ अनि दुखी पनि छु। किनभनेदेखि त्यो मानव अधिकार आयोगको प्रतिवेदनमा मेरो पनि नाम जोडिएछ भदौ 23 र 24 गतेको घटनाको। म तपाईँहरूलाई स्पष्ट के पार्न चाहन्छु भनेदेखि भदौ 23 र 24 को घटनामा म आफू जान नखोज्दाखेरि मलाई जेनजी युवाहरूले मलाई फोन गरेर तपाईँ नआउनुहोस्, तपाईँ यहाँ आउनु हो माइतीघर मण्डल आउने कालो झन्डा देखाइन्छ भनेर फोन आयो। त्यस पछाडि मिराज ढुङ्गानाहरूको टिमै मेरोमा त्यस दिन बेलुका आएर दाइ तपाईँ नआइदिनुहोस् भने र त्यही दिन 22 गतेकै दिन काठमाडौँका मेयर बालेन शाहले मलाई इङ्गित गर्दै केही बौला अभियन्ता, केही पार्टीका मान्छेहरू र बौला अभियन्ताहरू नआउनु भनेर मलाई इङ्गित गरेर जुन स्ट्याटस लेखेको थियो त्यसले गर्दाखेरि म गइनँ र मैले समथिङ पाण्डे बहिनीले मलाई फोन गरेको थियो फेरि, अङ्कल तपाईँ नआइदिनु भनेर, म आउँदिनँ भनेर भने। ती जेनजीकी अगुवा नै हुन् पाण्डे बहिनी, तिनको नाम त मलाई आएन। तर आज मानव अधिकार आयोगले मेरो नाम सार्वजनिक गर्दाखेरि म अचम्म परेँ। यो जेनजी मुभमेन्ट कसले गराएको भन्ने कुरो त मैले त्यतिखेरै भनेको छु नि। र मलाई जेनजी मुभमेन्ट भइसकेपछि 22 र 23 को घटना घटिसकेपछि, 23 र 24 को घटना घटेपछि मलाई 25 गते नेपाली सेनाका चिफ सिग्देलज्यूले मलाई बोलाउनु भयो र म जङ्गी अड्डा चाहिँ गएको हो। नभए म 22 गतेदेखि 23, 24, 25, 23, 24 गते त घरमै छु। 26 गते मात्रै म बिहान 8:30 बजी म मेरो कम्पाउन्डबाट बाहिर निस्केको। र म एउटा कुरो के भन्न चाहन्छु भने यो छानबिन होस्, छानबिन हुनुपर्छ, यदि म दोषी छु भने कारवाही हुनुपर्छ मलाई। तर मैले फर्स्ट भिडियोमै देखाएको छु त, यो भित्र बसेर तपाईँले कोअर्डिनेट गरिदिनु भयो जुन जेनजी अभियन्ता निश्चल खरेलले भनेको भिडियो, र दोस्रो भिडियोमा मैले ओम अर्याल, तत्कालीन प्रधानमन्त्री सुशीला कार्की, तत्कालीन गृहमन्त्री ओम अर्याल, अभिषेक सिंह लगायतका मान्छेहरू जेनजी अपरेसन भनेर अफिसै खोलेर बानेश्वरमा बसेको मैले भिडियो सार्वजनिक गरिदिएको छु। यत्रो भिडियो सार्वजनिक गर्दाखेरि मेरै नाम चाहिँ यो उक्साहट गर्न भनेर ल्याउनु भनेको यो मानव अधिकारको ठुलो त्रुटि हो। मानव अधिकारले यो सच्याओस् भन्न चाहन्छु। र भदौ 23 र 24 गतेको घटना हुनुभन्दा मैले एक हप्ता अगाडि मैले अस्ति पनि भनेको छु, भारतीय सञ्चार माध्यमहरूलाई पनि मैले यस्तो मुभमेन्ट हुँदैछ यहाँ, यसले खतरा हुँदैछ, चाइनिजहरूलाई पनि मैले पठाएको छु लेखेर, मसँग अहिले त्यो आफूसँगै छ त्यो प्रमाणहरू। र यसको सत्य तथ्य चाहिन्छ भने मानव अधिकार आयोग अझै गहिराइमा पुगेको रहन्छ, मसँग प्रमाण छ। मानव अधिकारले लाने भने अझै म प्रमाण दिन्छु। सूक्ष्म अध्ययन गरेर अझै सार्वजनिक गरोस्। सिंहदरबारमा कसरी आगो लाग्यो, सर्वोच्चमा कसरी आगो लाग्यो, कहाँ कहाँ बसेर प्लान भयो, प्रेजेन्टेसन सहितको भिडियो मसँग अझै छ, त्यो आउनै बाँकी छ। र मैले त्यतिखेरै भनेको थियो, जेनजी मुभमेन्ट भएको एक हप्ता पछाडि के भनेको थियो भने असफल राष्ट्र बनाएर विदेशी सेना भित्र्याउने रणनीति हो भनेर मैले भनेको थिएँ। आज नभन्दै त्यो बाटोमा देश गएको छ, तपाईँहरूले बुझ्नुहोला। म अहिले त्यति नै भन्छु र मानव अधिकार आयोगलाई यो कुरा सच्याउनलाई म पुनः अनुरोध गर्दछु। फेरि पनि मानव अधिकार आयोगलाई आग्रह गर्दछु, म मेरो नाम आएकोमा मलाई अचम्म लागेर आएको छ, त्यो भन्दै म बिदा लिन चाहन्छु। राष्ट्रिय मानव अधिकार आयोगको बैठक नम्बर 177 को प्रतिवेदन आज सार्वजनिक भएपछि म खुसी पनि भएँ अनि दुखी पनि छु। किनभनेदेखि त्यो मानव अधिकार आयोगको प्रतिवेदनमा मेरो पनि नाम जोडिएछ भदौ 23 र 24 गतेको घटनाको। म तपाईँहरूलाई स्पष्ट के पार्न चाहन्छु भनेदेखि भदौ 23 र 24 को घटनामा म आफू जान नखोज्दाखेरि मलाई जेनजी युवाहरूले मलाई फोन गरेर तपाईँ नआउनुहोस्, तपाईँ यहाँ आउनु हो माइतीघर मण्डल आउने कालो झन्डा देखाइन्छ भनेर फोन आयो। त्यस पछाडि मिराज ढुङ्गानाहरूको टिमै मेरोमा त्यस दिन बेलुका आएर दाइ तपाईँ नआइदिनुहोस् भने। र त्यही दिन 22 गतेकै दिन काठमाडौँका मेयर बालेन शाहले मलाई इङ्गित गर्दै केही बौला अभियन्ता, केही पार्टीका मान्छेहरू र बौला अभियन्ताहरू नआउनु भनेर मलाई इङ्गित गरेर जुन स्ट्याटस लेखेको थियो त्यसले गर्दाखेरि म गइनँ र मैले समथिङ पाण्डे बहिनीले मलाई फोन गरेको थियो फेरि, अङ्कल तपाईँ नआइदिनु भनेर, म आउँदिनँ भनेर भने। ती जेनजीकी अगुवा नै हुन् पाण्डे बहिनी, तिनको नाम त मलाई आएन। तर आज मानव अधिकार आयोगले मेरो नाम सार्वजनिक गर्दाखेरि म अचम्म परेँ। यो जेनजी मुभमेन्ट कसले गराएको भन्ने कुरो त मैले त्यतिखेरै भनेको छु नि। र मलाई जेनजी मुभमेन्ट भइसकेपछि 22 र 23 को घटना घटिसकेपछि, 23 र 24 को घटना घटेपछि मलाई 25 गते नेपाली सेनाका चिफ सिग्देलज्यूले मलाई बोलाउनु भयो र म जङ्गी अड्डा चाहिँ गएको हो। नभए म 22 गतेदेखि 23, 24, 25, 23, 24 गते त घरमै छु। 26 गते मात्रै म बिहान 8:30 बजी म मेरो कम्पाउन्डबाट बाहिर निस्केको। र म एउटा कुरो के भन्न चाहन्छु भने यो छानबिन होस्, छानबिन हुनुपर्छ। यदि म दोषी छु भने कारवाही हुनुपर्छ मलाई। तर मैले फर्स्ट भिडियोमै देखाएको छु त, यो भित्र बसेर तपाईँले कोअर्डिनेट गरिदिनु भयो जुन जेनजी अभियन्ता निश्चल खरेलले भनेको भिडियो, र दोस्रो भिडियोमा मैले ओम अर्याल, तत्कालीन प्रधानमन्त्री सुशीला कार्की, तत्कालीन गृहमन्त्री ओम अर्याल, अभिषेक सिंह लगायतका मान्छेहरू जेनजी अपरेसन भनेर अफिसै खोलेर बानेश्वरमा बसेको मैले भिडियो सार्वजनिक गरिदिएको छु। यत्रो भिडियो सार्वजनिक गर्दाखेरि मेरै नाम चाहिँ यो उक्साहट गर्न भनेर ल्याउनु भनेको यो मानव अधिकारको ठुलो त्रुटि हो। मानव अधिकारले यो सच्याओस् भन्न चाहन्छु। र भदौ 23 र 24 गतेको घटना हुनुभन्दा मैले एक हप्ता अगाडि मैले अस्ति पनि भनेको छु, भारतीय सञ्चार माध्यमहरूलाई पनि मैले यस्तो मुभमेन्ट हुँदैछ यहाँ, यसले खतरा हुँदैछ, चाइनिजहरूलाई पनि मैले पठाएको छु लेखेर, मसँग अहिले त्यो आफूसँगै छ त्यो प्रमाणहरू। र यसको सत्य तथ्य चाहिन्छ भने मानव अधिकार आयोग अझै गहिराइमा पुगेको रहन्छ। मसँग प्रमाण छ। मानव अधिकारले लाने भने अझै म प्रमाण दिन्छु। सूक्ष्म अध्ययन गरेर अझै सार्वजनिक गरोस्। सिंहदरबारमा कसरी आगो लाग्यो, सर्वोच्चमा कसरी आगो लाग्यो, कहाँ कहाँ बसेर प्लान भयो, प्रेजेन्टेसन सहितको भिडियो मसँग अझै छ, त्यो आउनै बाँकी छ। र मैले त्यतिखेरै भनेको थियो, जेनजी मुभमेन्ट भएको एक हप्ता पछाडि के भनेको थियो भने असफल राष्ट्र बनाएर विदेशी सेना भित्र्याउने रणनीति हो भनेर मैले भनेको थिएँ। आज नभन्दै त्यो बाटोमा देश गएको छ, तपाईँहरूले बुझ्नुहोला। म अहिले त्यति नै भन्छु र मानव अधिकार आयोगलाई यो कुरा सच्याउनलाई म पुनः अनुरोध गर्दछु। फेरि पनि मानव अधिकार आयोगलाई आग्रह गर्दछु। म मेरो नाम आएकोमा मलाई अचम्म लागेर आएको छ, त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते।